जय मसीह यहाँहरू सबैजनालाई फेरि पनि तपाईँलाई स्वागत जनाउँदछौँ बासन चर्चको फेसबुक पेजमा। आशा गर्छु तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ परमेश्वरको अनुग्रहले। अनि आज हामी तपाईँको माझमा तेस्रो एपिसोडलाई लिएर आएका छौँ। योभन्दा अगाडि पनि तपाईँले पहिलो अनि दोस्रो हेर्नुभएको छ भन्ने म विश्वास गर्छु। अनि तपाईँले यदि हेर्नुभएको छैन भने अनि यो बासन चर्चको फेसबुक पेजमा तपाईँ हेर्न सक्नुहुनेछ। अनि आजको हाम्रो क्यामेराम्यान अनि अडियोमा हाम्रो ब्रदर अर्पण गिरीले साथ दिँदै हुनुहुन्छ भने आजको होस्ट म ग्लोरियस गिरी अनि आजको अन्तर्वार्ता हाम्रो एल्डरनी आमा सोमा रुम्बासँग हुन गइरहेको छ। यो भिडियोलाई अन्तसम्म हेर्नुहोस् होला अनि आशिषित बन्नुहोस्। हुन्छ, जय मसीह।
र परमेश्वरलाई धन्यवाद होस्। म मेरो परिचय, म सोमा लामा, म मेरो जन्मस्थल मेघालय शिलोङ ह्याप्पी भ्याली। अनि अहिले फिलहाल म विवाह भएर गोपालधुरा दार्जिलिङ सिङताम गोपालधुरामा आयौँ। र अहिले फिलहाल चाहिँ म यहाँ सैजधुरामा पासन प्रिय भवनमा एउटा एल्डरनी आमाको भूमिका निभाइरहेको छु। अनि सिङताम युनाइटेडमा कोअर्डिनेटरको स्तरमा बसेर पनि मैले युनाइटेड चलाइरहेको छु।
र हुन्छ, परमेश्वर धन्यवाद भएको होस्। अनि उहाँको परिचय हामीले सुनिसकेका छौँ। अनि उहाँलाई हामी अर्को प्रश्न सोध्न जानेछौँ। अनि तपाईँले चाहिँ प्रभुलाई कसरी ग्रहण गर्नुभयो अनि कसरी पाउनुभयो यो भनिदिनुहोस् न। हाम्रो जतिजनाले यो फेसबुक युट्युबमा हेरिराख्नु भएको छ उहाँलाई तपाईँले प्रभुलाई कसरी चिन्नुभयो भन्ने कुरालाई भनिदिनुहोस् न।
परमेश्वरलाई धन्यवाद होस्। अनि विगतका दिनहरूमा संसारमा जिउँदै गर्दा मेरो जीवन अशान्तिले भरिएको अनि मूर्ति पूजा, तन्त्र मन्त्र, मद मदिरा यस्ता कुरामा लागि परिरहेर म जिरहेका थियौँ, हैन। त्यस कारणले गर्दा शान्ति भन्ने कुरा पाएको थिएन, शान्तिको खोजीमा थियौँ। एकदमै मूर्ति पूजामा एक ध्यान लगाएर जे जति भएको कमाएको जति पनि रुपियाँ पैसा धन दौलत सबै कुरो पूजाआजामा नै अनि मद मदिरामा नै हामीले के गरिरहेका थियौँ, खर्च गरिरहेका थियौँ। तर शान्ति भन्ने कुरा चाहिँ मिलेको थिएन। रात दिनको झगडा, झै झगडा, अशान्ति, छुटा नाम, यस्तो कुराहरू जीवनमा भइरहेको थियो। अनि अचानक एक दिन त्यस्तै अशान्तिमा डुबिरहेको बेलामा प्रभुको छोरी सुसमाचार सुसन्देश सुनाउँदै आउनुभयो। अनि उहाँले भन्नुभयो मलाई कि बहिनी, प्रभुमा जीवन छ, प्रभुमा विश्वास गर्नुहोस्, तपाईँ यति राम्रो हुनुहुन्छ, तर आज तपाईँले किन तपाईँको जीवन चाहिँ व्यर्थमा लथालिङ्गै मद मदिरा पिएर आफ्नो जीवनलाई नाश गरिरहनु भएको छ भन्ने कुराहरू सुनाएर प्रभुको विषयमा मलाई उहाँले सुसन्देश सुनाउनुभयो, परमेश्वरको प्रेम उहाँले बताउनुभयो। अनि मैले तत्कालै पवित्र आत्माले, अहिले सम्झिँदाखेरि मेरो जीवनमा पवित्र आत्माले काम गर्नुभएको रहेछ। जस्तो उहाँले सुसन्देश सुनाउनुभयो त्यस्तै मैले परमेश्वरमा विश्वास गरेँ।
हुन्छ, हामीले अहिले उहाँले प्रभुलाई कसरी ग्रहण गर्नुभयो, कसरी चिन्नुभयो भन्ने हामीले सुनिसकेका छौँ। अनि तपाईँलाई अर्को प्रश्न, अनि तपाईँले प्रभुलाई पाएर है अनि कस्तो कस्तो चुनौती चाहिँ तपाईँ झेल्नु पर्यो? अनि तपाईँले प्रभुलाई पाएर त्यतिको त बस्नु भएन होला होइन? अनि कस्तो कस्तो मानिसहरूबाट कस्तो कस्तो परीक्षा आयो, कस्तो कस्तो चुनौती आयो, यो हामीलाई दर्शक श्रोतालाई भनिदिनुहोस् न।
परमेश्वरलाई धन्यवाद होस्। प्रभुले जब मलाई चुन्नुभयो त मेरो जीवनमा धेरै चुनौतीहरू आए। सबैभन्दा डरलाग्दो चुनौती चाहिँ मेरो पतिले मलाई डिभोर्स दिने सम्बन्धमा पुगे। अनि उहाँले भन्यो, तैँले अब के अरे मैले मेरो धर्म छोडिस्, त विदेशी धर्म भइस्, अनि अब म बुद्धिस्ट हो, हामी बुद्धिस्ट परिवारका हौँ, बुद्धिस्ट हौँ, अब मेरो कुलमा तिमीहरू चल्दैन, अब तँलाई मैले छुट्टा नाम लिँदैछु भन्ने कुराहरू आए मेरो जीवनमा। उहाँले भन्नुभयो कि तैँले मलाई छोड कि तेरो प्रभुलाई छोड भन्ने कुराहरू आए है। यो डरलाग्दो कुराहरू थियो मेरो जीवनमा। अनि पवित्र आत्माले मेरो जीवनमा काम गर्नुभएको कारणले गर्दा मैले त्यतिखेर मेरो पतिलाई होइन, मैले मेरो प्रभुलाई चुनेँ। मैले भने म नपाउनुको परमेश्वर मैले पाएको छु, अनि म जिए पनि मेरो प्रभुको लागि, बाँचे पनि प्रभुको लागि। तपाईँले मलाई विवाह गरेर यत्रो टाढोबाट ल्याउनु भयो, यहाँ मेरो कोही पनि छैन सन्तान, तर मेरो प्रभु मेरो साथमा छ भन्ने कुराहरू प्रभु स्वयं म भित्र भएर बोल्नुभयो। सायद म आफैले त सक्दिनँ होला त्यो कुरा भन्नु, तर प्रभु ममा भएर बोल्नुभयो। अनि त्यस पश्चात केही महिना पछि म आफ्नो आँसु बगाएर परमेश्वरलाई मैले प्रार्थना गरेँ, प्रभु तपाईँले दिनुभएको बनाउनु भएको सहयोगी जोडी हो, आज तपाईँलाई मैले विश्वास गरेको कारणले गर्दा आज उहाँले मलाई त्याग्दैछ र प्रभु यो तपाईँको इच्छा चाहिँ के छ? यदि तपाईँको इच्छा भए उहाँलाई पनि तपाईँले तपाईँको नाउँमा घुँडा टेकाउनु शक्ति तपाईँकोमा छ भन्ने कुराहरू त्यतिखेर त्यो डरलाग्दो चुनौती मेरोमा आए। अनि त्यस पश्चात 3 महिनापछि मेरो पतिले पनि प्रभुमा विश्वास गरे। उहाँले प्रभुमा विश्वास गर्ने कारण चाहिँ मेरो जीवन परिवर्तन भएको देखेर उहाँले विश्वास गर्न सके, किनभने मेरो जीवनलाई कसैले पनि परिवर्तन गर्न सकेको थिएन। म एक त मद मदिरा पिएर मैले आफ्नो शरीरलाई नाश बनाइरहेको थिएँ, घरको पैसा रुपियाँ जे जति छ सबै बर्बाद भइरहेको थियो, अनि घरमा अशान्ति, झै झगडा, अनि त्यो मात्रै नभएर मृत्युसम्म पनि पुग्ने एउटा आँट र साहस गरिसकेका थियौँ। तर अचानक परमेश्वरले मलाई चुन्नुभयो अनि मेरो जीवन परिवर्तन प्रभुले गर्नुभएको देखेर उहाँले पनि प्रभुमा विश्वास गरे।
र हुन्छ, हामीले भर्खर मात्रामा सुनिरहेका थियौँ उहाँले चुनौती कस्तो कस्तो झेल्नु पर्यो उहाँको परिवारबाट, उहाँको समाजबाट है। अनि यदि तपाईँले यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने, तपाईँलाई पनि परीक्षा आउँदैछ भने, यदि तपाईँलाई चुनौती आउँदैछ भने, तपाईँले भर्खर प्रभुलाई ग्रहण गर्दै हुनुहुन्छ भने म तपाईँलाई इन्करेज गर्न चाहन्छु यस समय। अनि जबसम्म अन्तसम्म चाहिँ स्थिर रह्यो भने चाहिँ तपाईँले विजय प्राप्त गर्नुहुन्छ। अनि बाइबलमा पनि हामी हेर्छौँ भने अयुबको जीवनमा पनि धेरै परीक्षाहरू आएको छ है, तर अयुब चाहिँ अन्तसम्म स्थिर भएर चाहिँ परमेश्वर त्यहाँनिर चाहिँ अयुबले चाहिँ विजय पाएको कुराहरू हामी पाउँदछौँ। अनि यहाँ पनि यहाँ बरीकोबाट पनि हामी सुन्दै थियौँ, उहाँको परिवारबाट आफ्नै बुढाले पनि होइन उहाँलाई अब उहाँले विदेशी धर्म अप्नायो भनेर उहाँलाई त्यस्तो भनिरहेको बेला पनि उहाँले स्थिर रहेर परमेश्वर अडिग रहेर अझै परमेश्वरको जीवन विश्वास त अडिग रहेर जिउन सक्यो अनि यहाँसम्म आइपुग्न सक्यो। अनि तपाईँको जीवनमा पनि म इन्करेज गर्न चाहन्छु, हरेस नखानुहोस्, परमेश्वरमा अझै बढ्नुहोस्, परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। परमेश्वर चाहिँ हिजो आज अनि सधैँभरि एक समानको परमेश्वर हुनुहुन्छ है। अनि परमेश्वर धन्यवाद भएको होस्। अनि यो गवाईलाई सुन्दै गर्दा तपाईँहरू आशिषित हुनुहुन्छ भने म विश्वास गर्दछु। अनि हामी अर्को प्रश्नमा हामी जानेछौँ। अनि तपाईँले प्रभुलाई चुनौती गर्नुभयो है, प्रभु पाएर, अनि त्यसपछि तपाईँको पहिलाको जीवन, प्रभु नपाएको जीवन अनि प्रभु पाएर जीवन चाहिँ के डिफ्रेन्स भेट्नुभयो, अनि यो बताइदिनुहोस् न।
र परमेश्वरलाई धन्यवाद होस्। विगतका प्रभु नपाउँदाको जीवनमा म जब जिउँदै थिएँ त्यतिखेर मौज मस्ती, आनन्द, पैसा रुपियाँ सबै भरिपूर्णै थियो होइन। मद मदिरा पिएर पूजाआजा गरेर मौज मस्तीमा आफ्नो जीवन बिताइरहेको थिएँ। केहीको सुर्ता फिक्री थिएन भोलिको दिनमा के होला कसो होला भनेर। तर त्यो सम्झिँदै गर्दा त्यो जीवन चाहिँ एउटा नर्कमा डुबिरहेको जीवनलाई मैले महसुस गरेँ अहिले बुझ्दै गर्दा चाहिँ। अनि त्यतिखेर जीवन अन्धकारमा थियो, लथालिङ थियो। एकछिनको निम्ति हामीले मौज मस्ती मजा गरेर जिउँदै थियो भने त्यस पश्चात फेरि पनि त्यस पछि चाहिँ फेरि पनि मद मदिराको जब लत हटेर जान्छ त्यतिखेर फेरि अब त्यही दुःख, त्यही पीडा, त्यही सङ्कष्ट, त्यही अशान्ति आइरहेको थियो। तर अहिले प्रभु पाएपछि चाहिँ स्वर्गको आनन्द महसुस गरिरहेका छौँ। जस्तै परिस्थितिमा पनि परमेश्वरले स्थिर रहन, आनन्द रहन आज हामीलाई सिकाउनु भएको छ उहाँको वचनबाट। अहिलेको मैले जिउँदै गरेको जीवन चाहिँ मैले चाहिँ स्वर्गमा छु र म स्वर्ग राज्यको काम गर्दैछु, त्यो अनुभव मेरो जीवनमा भइरहेको छ।
हुन्छ, परमेश्वर धन्यवाद भएको होस्। अनि हामीले सुन्दै थियौँ उहाँको जीवन गवाई। अनि म आशा गर्छु यो गवाईलाई सुन्दै गर्दा तपाईँहरू आशिषित बन्नु हुँदैछ भनेर। अब हामी अन्तिम अन्तिमतिर आइपुगेका छौँ। अनि अन्तिम प्रश्न छ है, अनि तपाईँले यो जतिजनाले यो फेसबुक मार्फत, युट्युब मार्फत जतिजनाले हेर्दै हुनुहुन्छ, अनि उहाँलाई के उत्साह दिनुहुन्छ, के भन्न चाहनुहुन्छ?
र परमेश्वरलाई धन्यवाद, सबैलाई फेरि पनि जय मसीह। अनि जतिजना युट्युब फेसबुक च्यानलमा सहभागी हुनुभएका दर्शकवृन्दहरू छन्, अनि तपाईँहरूलाई म यही अनुरोध गर्दछु कि प्रभुमा चाहिँ आनन्द र शान्ति छ अनि जीवन छ। तपाईँले विश्वास गर्नुहोस्। मैले मेरो जीवन गवाही बोल्दै गर्दा तपाईँहरू आनन्दित उत्साहित हुनुभएको छ र प्रभुमा चाहिँ जीवन छ। उहाँले आफ्नो एकलौते पुत्र यो संसारमा पठाउनुभयो। हामी धर्मशास्त्रद्वारा यूहन्ना सुसमाचार 3:16 पदमा परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर अनन्त जीवन पाओस्। र परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वरले हामीलाई अनन्त जीवन दिनु आउनुभयो। अनि परमेश्वरले हाम्रो आत्माको लागि मात्रै फिक्री गर्नु भएन, परमेश्वरले हामीलाई संसारमा बाँचुन्जेल हामीलाई भौतिक आशिषले पनि भर्नुभयो। अनि जस्तै परिस्थितिमा हामी हिँड्दै गर्दा पनि परमेश्वरले हामीलाई उहाँको मार्गदर्शन गरेर डोर्याएर हामीलाई त्यो बाटोमा हिँड्न उहाँले हामीलाई अगुवाई गर्नुभयो। हर बखत परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हामीले नपाएको परमेश्वर पाएका छौँ। र दर्शकवृन्दहरू, म विश्वास गर्छु तपाईँहरूले पनि हाम्रो जिउँदो परमेश्वर प्रभु येशू मसीहलाई विश्वास गर्नुहुन्छ भन्ने म आशा राख्दछु। हुन्छ, धन्यवाद।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आज हामीले मिठो गवाही सुन्न सक्यौँ हाम्रो एल्डिनी आमाकोबाट। अनि उहाँको जीवन पहिला अनि कसरी प्रभुलाई पाउनुभयो, अनि प्रभु पाएर कस्तो कस्तो परीक्षालाई झेल्नुभयो, अनि प्रभु पाएरको जीवन अनि पहिलाको जीवन के डिफ्रेन्स भेट्नुभयो भन्ने कुरा हामी देख्न सक्यौँ। अनि आशा गर्छु यो भिडियो हेर्दै गर्दा तपाईँहरू पनि आशिषित बन्नुभयो भन्ने म विश्वास गर्छु। अनि यदि तपाईँहरूले भिडियो हेर्दै गर्दा अनि कतिजना तपाईँहरू एन्जाइटीमा हुनुहुन्छ भने, तपाईँहरू कतिजना डिप्रेसनमा हुनुहुन्छ भने, कतिजना बिमारीमा हुनुहुन्छ भने, अनि यो भिडियो हेर्दै गर्दा, यो गवाहीलाई सुन्दै गर्दा तपाईँहरू आशिषित बन्नुभयो, उत्साह पाउनुभयो भन्ने म विश्वास गर्दछु। परमेश्वरले एकपल्ट चाखेर हेर्नुहोस् है, बाइबलले पनि भन्दछ एकपल्ट उहाँलाई चाखेर पारख गरेर उहाँ कति भलो हुनुहुन्छ भन्ने कुरालाई है। अनि यो एकपल्ट परमेश्वरलाई चाख्नुहोस्, परमेश्वरलाई बुझ्नुहोस्, अनि परमेश्वरले तपाईँको त्यो सबै कुरा खोलिदिनुहुन्छ। यो होइन कि तपाईँलाई पैसा रुपियाँ परमेश्वरले दिनुहुन्छ, धनी बनाउनुहुन्छ भन्ने कुरा खालि होइन, तपाईँको आत्मिक जीवनमा शान्ति भन्ने कुरा चाहिँ परमेश्वरले दिनुहुन्छ। म तपाईँलाई इन्करेज गर्न चाहन्छु, जतिजना जवानहरूले हेर्दै हुनुहुन्छ भने परमेश्वरमा अझै बढ्नुहोस्। जतिजना ख्रीष्टलाई पाउनुभएको छ भने परमेश्वरमा हरेस्टा खानुहोस्, अझै परमेश्वरमा बढ्दै जानुहोस्। अनि परमेश्वरले तपाईँ सबैजनालाई आशिष दिएका हुन्। अनि म आशा गर्छु यो गवाहीबाट तपाईँहरू निश्चय नै आशिषित भयो भन्ने विश्वास गर्दछु। अनि यो तेस्रो एपिसोड, अनि हामी फेरि पनि तपाईँको माझमा चौथो लिएर निश्चय नै आउनेछौँ। त्यति बेलासम्म हामीलाई बिदा दिनुहोस्। सबैलाई जय मसीह।